हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. के छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना सन्चै छ होला। अनि त्यस पछाडि मलाई पनि एकदमै सन्चै छ, ठिक छु। अनि स्वागत छ मेरो नयाँ भ्लग भिडियोमा। अहिले चाहिँ बिहान त होइन, अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो, 12:30 भयो होला। अनि मैले खानासाना पकाइसकेँ, खानासाना पकाएर अनि अब खाएर अनि त्यसबाट अफिस जानु लाग्यो। आज चाहिँ मेरो पालो थियो। अनि त्यसपछि आजको भ्लगको बारेमा हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भ्लग के को बारेमा छ भनेर। आज चाहिँ मेरो सुबिया आउँदैछ दिल्ली, अनि अहिले फ्लाइटमै छन् उनीहरू, आउने बेला हुन लाग्यो। अहिले त आउने बेला त भएन, 12 बजेको फ्लाइटमा चढेको, अब आइपुग्छन् 3 बजेतिर आइपुग्छन् होला। अनि त्यही हो आजको भ्लग त्यसकै बारेमा छ, तपाईँहरू हेर्दै गर्नु होला। अब ल मेरो सुबिया आइसकेको छ अरे, म चाहिँ रुमको चाबी लिएर आउँदैछु, मेरो सुबिया आएको छ अरे, कहाँनिर हो देखिया छैन, खोइ माथि गइसक्यो जस्तो छ। सुबियाजी के छ सानो मान्छे?
ठिक छ।
अनि कति भयो तिम्रो प्लेनको यात्रा? कति दुई दुईवटा लगेज ल्याएको त होइन, दुई दुईवटा लगेज ल्याएको। आमामा,
यसको त यहाँ हेर्नु न।
अनि मैले एउटा मात्र लगेज होला, अनि त्यही भएर मेट्रोमा आउँछु अहिले हुन्छ भने। चुप कहाँ हो तिमी? हाँ के छ? अनि कस्तो हो तिम्रो प्लेनको यात्रा?
राम्रो छ।
रमाइलो लाग्यो?
कानमा दुखेर।
आम्मा हो र? किन धेरै धेरै काम दुख्यो? रोयो क्या हो होइन? आमा, यत्रो टाइम पछाडि अनि यता आउँदाखेरि कस्तो लाग्यो? यता आउनु मन थियो कि तिमीलाई उतै बस्नु मन थियो कि? भन ल नढाँटी, के गर्नु मन थियो? यता हेरेर भन न, यता आउनु मन थियो कि उतै बस्नु मन थियो? उतै भान्जीसँगै बस्ने?
यतै भनेको भए
फेरि बात मोडिहाल्यो हाल्यो। अनि कस्तो भयो त यात्रा?
कुरा नगर, किन दौरा नगर,
पख त चाबी त कहाँ राखेँ मैले?
चाबी लाग्यो
चाबी लाएन?
ल।
ए चाबी लाउँछु भनेर बिर्सेछ भाइ, चाबी नै लाएर हिँड्छ ढोकामा त। खै छोड छोड, ल बत्ती जति सब खुलेर रहेछ, बिर्सेछ नि। अनि आज त हतार हतार गर्दाखेरि रुमको हालत चाहिँ यस्तो छ। कस्तो लाग्यो रुम?
ए कुरा नगर, खै छु
चुप अब यहाँ के के ल्याएको छ हेर्नुपर्छ। यत्रो कोसेलीहरू छ, दुई लगेज। आमा मैले त उयो सानो मात्र बोकेर आऊ होला भन्ठाने।
यो तपाईँको सालीले होला।
के के हो यत्रो सामानहरू? यति धेरै हेर्नु यहाँ दुई दुईवटा लगेज कसरी ल्यायो होला त एयरपोर्टबाट? त्यसको फेरि यो पाङ्ग्रै भाँचे चाहिँ के लगेजको, हेर्नु त। ए पाङ्ग्रै यहाँनिर छ, पाङ्ग्रा त्यो माथि छ, भुँडीमा छ पाङ्ग्रा यस्तो।
सक्दैन घरबाट आउँदा।
ल अनि
देऊ के त तिम्रो बाबालाई के के ल्यायो होला।
राम्रोसँग आइपुग्यो। मान्छे मान्छे के के ल्याएछ हो मेरो लागि? जानु के के ल्याएछ? खै त बोल्दा नि बोल्दैन त।
आउनु न हेर्नु।
ए यो मम्मीले पठाउनु भएको
आमा यहाँ यस्तो यस्तो चिजहरू ल्याउँदैछ नेपालबाट, मलाई के के ल्याइदियो होला खै? है चुपले चाहिँ के के ल्याएछ कुनि
टाउको जुस पनि छ त्यो भित्र।
हो र? यो सबै मेरो लागि हो?
खाजा तपाईँको लागि
ए यहाँ पनि रहेछ फेरि, यो के हो यो? यत्रो दुईवटा लगेजमा हालेर पनि अझै यहाँनिर एउटामा हाले, के हो यो? ओहो मेरो लागि माछा रहेछ है,
सालीले किनेको थियो।
सालीले किने? ल हेर्नु मेरो यो सालीले कोसेली पठाइदियो मलाई माया गरेर। अनि यो चाहिँ के छ अरे?
त्यो मम्मीले पठाइदिनु भयो।
ओहो चम्मच पनि रहेछ यहाँ। यहाँ चाहिँ के के छ? आमामामा ल हेर्नु यहाँ कोसेली स्याल रोटी। ओहो कसले बनायो?
मम्मीले अलिअलि फाले हुन्छ नि त।
फाल्यो नि त, म त यो फाल्दिनँ।
खाइसक्यो आफ्नो चाहिँ।
कोसेली। अनि तिमी चाहिँ खाँदैनौ?
एसी गरेर कस्तो गर्मी गर्मी भयो कि के भयो?
सिक्री खै कता थियो के थियो? भोक लाग्नु पऱ्यो यस्तो मलाई त।
सुबह लाइट अन गर। त्यो पिरो माथि नकुल्छ न, उसले तिम्रो बाबाले धोएको छैन नि त।
त्यसमा चाहिँ के छ? खोइ खोल त।
मासु
पाँचैलाई नि।
मासु छ यसको।
आमामामा के को मासु हो त खोइ,
खोल्दैन।
खुलिँदैन
भाइ बनाएर राख्दा अलिकति तपाईँको मम्मीले पठाइदिनु
यहाँ त हेर्नु, नेपालदेखि मम्मीले पठाइदिनु भएको अरे
भयो।
कसैले
डिप फ्राई मात्र गरेर
यत्रो रोटी, सेलरोटी। अनि मेरो सुबियाले लिएर आइदियो मेरो लागि होइन। के के हो आमामा, जुस पनि हो मेरो लागि।
सानो मान्छेले किनिदिएको, एउटा किनिदिनु खोजेर बाबाको लागि नै किनिदिनु ल भनेर किने।
ए चक्लेट मेरो लागि नै हो यो, सानीले पठाएको मेरो लागि अरे। ल जुस। यति धेरै सामान रहेछ। सुन्तला यो नेपालको हो। के खाने हो त म त, अनि मलाई त टन्नै सामानै सामान भयो त भाइ।
खानु न।
सबै खाऊ, सबै मेरो लागि चलन होइन।
हाम्रो लागि नि हो त, तपाईँको लागि होइन, हाम्रो लागि नि।
यो चाहिँ गाई चक्लेट हो, गाईको दुधबाट बनाए।
पहिला जस्तो मिठो नै खुर्पी ल्याइदिएछ मलाई त तपाईँ।
खुर्पी
झुर्पी गर्दा खाएर
तिमीले यसलाई नि लिएर गएको हो?
होइन
ल होइन, कति कोसेली छ त, दुनोट पनि नेपालबाट लिएर आएको। यो मेरो लागि त होला नि सबै होइन?
खाइसक्नुहुन्छ।
अनि सक्दिनँ त म, यति नि खानु सक्दिनँ होला त।
ए अहिले सबै खानु,
म त सबै खाने हो। मेरो लागि हेर्नु यहाँ कति माया गरेर मम्मीले बनाएर पठाइदिएको रोटी, सेलरोटी। आमामामा
यो आजै खाइसक्नु पर्छ नि।
सेलरोटी। अनि यो मासु भयो। अनि यहाँ अझै यहाँभित्र के के छ अहिले खोल्नुपर्छ, अब एकछिनपछि खोल्नुपर्छ यो चाहिँ।
बनाउनु
हजुर हजुर
दादा यो सबै खानुपर्छ नि अहिले।
खाने हो नि म त, अनि अब सबै मेरो लागि त हो नि होइन र?
ए हाम्रो लागि नि त हो त, तपाईँको लागि हो त।
तिम्रो लागि त होइन होला। खोइ खोल्नु त, खाइहेरौँ कस्तो रहेछ।
हामी त खाइसक्यो।
के
मासु
मिठो रहेछ पाइनएप्पल। अनि मलाई ल्याएर किन खाएको तिमीले?
हामीले चाहिँ यति धेरै पोखी ल्याएको हो सुबु हात पाका पाका पुरा दुखेछ त्यो झुन्डाउनु त्यो झुन्ड्यायो झुन्डायो कस्तो हात दुख्यो
हामीले चाहिँ नखानु नि त।
मैले सुनेको लागि पुरै काम बनाएर राखेको छु टन्नै। कस्तो हेर है, कालो कालो भयो क्या मान्छे।
तपाईँ मान्छे कहाँ हुनुहुन्छ?
म कालो छु? को कालो? म पनि कालो कि म कालो? ल हेर नचाहिँदो हावा कुरा गरेर।
बाबा कालो है
तिमी चाहिँ कालो, तिमी चाहिँ कालो भएर आएको छ तिमी।
नभएको नि।
सुबिया चाहिँ कालो भएको छ। ल अब एकछिन पछाडि खोल्नुपर्छ यो सामान चाहिँ।
आज खाना पकाउनु त खाना त्यतिकै छु।
तिम्रो पालो किनभने
पिलोमा नकुन्ची भनेर खालि पिलोमा किची किची
अरुणले तिमीलाई नाइस टु मिट बनाएर खानिदिनु भने, अरुणले नाइस टु मिट बनाएर खानिदिनु अरे, मिठो मिठो बनाएर खानिदिनु भने अरुणले।
के हो? अरुणको सामानै ल्याएको मैले यहाँ। यो आधी छ नि, यो ठुलो लगेको आधी त पुरै मसलै मात्र, मसला चाउचाउ
त्यत्रो छ। अनि हाम्रो यो मासु पनि बनिसक्यो यहाँ। यो चाहिँ अरुणले बनाएको स्पेसल। अनि अब खाना खाने बेला हुन लाग्यो, तर हामी एकछिन खाना एकछिनपछि खान्छौँ। पहिला अब सामान खोल्छौँ हामी, सामान के के छ भनेर सामान सब खोलेर हेर्छौँ। भान्साको पनि सामान आएको छ, अरुणको पनि सामान आएको छ, सबैजना सामान आएको छ। एकचोटि चेक गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ म चाहिँ यहाँ फुटबल हेर्दैछु। रियल मड्रिड र बार्सिलोनाको गेम स्टार्ट भइसक्यो होइन। अनि त्यस पछाडि अब चाहिँ हामी चाहिँ फेरि यहाँ, तिमीले चाहिँ कहाँबाट हेर?
अलि ढिलो देखाउँदैछ।
ए अहिले चाहिँ हामी चाहिँ फेरि अब यहाँ सामान खोल्न लाग्यो। सामानहरू खोलेर हेर्नुपर्ने हुन्छ के के सामान छ, के के नेपालबाट दुनोट ल्याएछ खाऊ त पछाडि तिम्रो।
रोनाल्डो पनि हाल्नु न त।
अनि भाइरा चाहिँ यहाँ सामान लिन रेडी बसिरहेको छन् फेरि पारा। ल सामान यहाँ नेपालबाट पठाइदिएको छ सबैजना फ्यामिलीले होइन।
खयाइ खयाइ
भाइको चाहिँ के सामान आयो होला? यो चप्पल चाहिँ, ल यो चप्पल चाहिँ भान्जाकै हो, मलाई स्योर थाहा भयो। के के हो? ए भान्जाले चप्पल चाहिँ नत्र मलाई आउनु पर्ला नभए।
यता त
राम्रो रहेछ है, लाएर कुदिहाल्नु अब।
होइन भान्जाले पठाएको, भान्जाले भनेको थियो अरे दिदीले त्यहाँ उहाँ कुरा गर्नु भएको थियो दिदीले।
ओ सानो रहेछ मैले।
आमामामा के के सामान हो त, कति धेरै कपडा रहेछ त अनि यहाँ। आमामा हेर्नु यत्रो धेरै कपडा। आमामा यो के कसको? अरुणको?
ए अरुणको त स्पेसल यही हो अघिदेखि।
ओ अरुणको यो क्या?
ए यो कसको
खोइ लगाउ त, कसरी लाउने चाहिँ?
यो यस्तो
थाहा नै छैन कसको हो।
यस्तै लाउने?
ठुलो।
हो
यो तपाईँको हो क्यारे, यो अरुणकै हो।
यो चाहिँ मेरै होला।
हो हो यसै लाउने हो यो?
ट्रिपल एक्सेल हान्दैछ नि त अनि सानो।
अब कपाल लामो हुँदैन नि त,
यो
मैले चाहिँ लाएन अहिलेसम्म। ल म्याच चाहिँ सुरु भइसक्यो है, म्याच चाहिँ सुरु भइसक्यो। ल चौचौ हेर्ने कति धेरै चौचौ, आमामामा पुरै पसलै राख्ने ल्याए जस्तो छ त। हेर्ने मसला, यो तिहारको मसला, आमामामा हेर्ने कति कहिले खाने हो त यो, आमामा पोक्क पोक्क छ।
ए एउटा एउटा होला सायद।
एउटा एउटा हो।
अब एउटाले त हुँदैन नि।
ल घिउ पोखेको छ होइन, पोखिँदैन त मैले भने होइन, त्यही भएर यसरी गर्नु हुँदैन भनेर, किनभने जेरी हुनसक्छ क्या, कपडाहरू भिज्यो कि।
यो पोखेको छ नि।
यस्तो लाउने क्या बेलौरी।
हेर्ने यो चाहिँ सुबुको लागि हो विशेष गरेर यो घिउ चाहिँ दुई बट्टा ल्याइदिएर रहेछ। ओहो भान्जाले त हिरो देखिने रहेछ। ल भान्जाले देऊ त देऊ,
हरामी नलाउने
ल ल रियाक्सन
ल ल
अटेको हुन्छ।
सुहाउँछ यो त्यो कि। ल हेर्नुहोस् यहाँ खोर्सानी
यहाँ देखाउनु, यहाँ देखाउनु,
उहाँ देखाउनु रे
यहाँ देखाउनु।
हो
माइती हेर्नु त
स्पेसल गिफ्ट भाइटिकाको फुदीले पठाइदियो।
हो र, हो र,
भान्जालाई त अल्लाहको नामले धेरै बाबा
खोइ लग लग
यस्तो विधि देख्दैन
होइन, कपाल यता यता निस्क्यो।
ल हेरौँ है, मलाई नदेखाउनु है।
यो त तपाईँको
यो त देखाउ न, यो मेरो चाहिँ कुन चाहिँ हो?
सिक्स प्याक छ, सिक्स प्याक यहाँ देखाउनु, यहाँ
ए
हो प्याक हेर्ने प्याक,
फोर प्याक। या
यो त मेरो हो।
यो चाहिँ मेरो हो।
ल
ओहो मेरो पनि रहेछ। ल थाई मसला बहिनीले पठाइदिएको, दुइटा बहिनीले पठाइदिएको कि एउटाले
भाइ।
एउटा ल
हो।
सिद्रा नि दिएछु मैले, सिद्रा
सित्रा पनि ल्याएर रहेछ, सित्रा भान्जालाई अब औषधि हुन्छ यो, खोकी लागिरहेछ, रुगा लागिरहेछ।
खोल्नु
ऊ भाइलाई ट्याक्कै ठिक भयो अरे। पातलो मान्छे सुहाउँछ नि त जे लगायो नि।
भान्जा लगायो नि
सक्यो यसमा सक्यो कोसेली।
सब सक्यो।
ओ भान्जालाई फेरि सुहाउने लिएर रहेछ भान्जालाई नि।
भान्जालाई नमिल्नु।
हजुर
यसमा चाहिँ अब यो पनि खोल्नुपर्ने हुन्छ।
यो लगेजको त कुरै नगरौँ।
मेरो कपालको चाहिँ कुरा नगर्नु होइन, कपाल चाहिँ यस्तो मेरो डिजाइन। ल एकचोटि सलाम वालेकुम भन त।
सलाम वालेकुम।
यही लाग्यो दुई
आमा यसमा नि चौचौ नै चौचौ रहेछ नि।
कति धेरै चाहिएको ल्याएको
ल कति धेरै चौचौ हो त। चिउरा नि होला सायद, यो
ए अरुणलाई अचार पठाइदिनु।
चिउरा नि छ अझै,
लप्सीको अचार यो सबैजना कहाँ मलाई हो सबैले हो लप्सीको यो बुड्डेवाला स्पेसल।
अचार पनि रहेछ। ल यत्रो धेरै कोसेली हो नि, आमा कहिले खाने होला त यत्रो।
यस्तो गर्नु त्यस्तै हो।
यो खोर्सानी चाहिँ म इन्डियनहरूलाई पनि खुवाएर देखाउँछु क्या, नेपाली खोर्सानीको पावर कस्तो हुन्छ भनेर तिनीहरूलाई थाहा पाओस् न होइन।
मलाई भाँडा दिनु के त अब सबै तिमीले भन्ने
के दिनु त भाडा ल भन्नु।
के को भाँडा?
भाँडा पैसा चाहियो, पैसा
भाँडा आएर थुपारेर राखिदिन्छ नि।
कस्तो भाँडा, कस्तो भाँडा अहिले खाना खाएपछि त्यही भाँडा राखिदिन्छ।
पैसा चाहियो पैसा।
अरू खै त, अरू के के छ?
भाँडा राखिदिन
यति हो, चौचौ नै चौचौ हो कि
ल चिउरा चिउरा त आमामामा कति धेरै ल्यायो त, दालमोट हेर्ने यहाँ, चिउरा दालमोट।
अनि भाडा दिन्छ मैले।
मेरो सुगा चाहिँ थकै लागेर निदाइसक्यो सुगु चाहिँ। ल अब एकैछिन पछाडि खाना खानु पनि हुन्छ। हामीले सामान चाहिँ हेऱ्यौँ। कसलाई आयो त भान्जाले नेपालबाट आएको गिफ्टहरू के के पठाइदिनु भएको रहेछ?
ए एकदम बबाल
खोइ मैले त के हेरेन कपडाहरू भान्जाको
कपडाको ट्र्याक पठाइदियो।
हो। ल अब त्यस्तै हो गिफ्ट सिफ्ट होइन सबै।
सर्ट
अनि अब आजको भ्लग चाहिँ धेरै लामो भइसक्यो, म चाहिँ
माइजू दुब्लाएर आउनु भएछ है,
लुत्तै दुब्लाउनु भयो चाहिँ। अनि अब भ्लग चाहिँ धेरै लामो नबनाऊँ होइन।
भए भरौँ न अलिक माइजू
यति राख्नु त दुईजना।
अनि त्यही हो आजको भ्लग यहीँसम्म हुन्छ। यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाइदिनुहोस् अनि त्यसलाई सपोर्ट गरिदिनुहोस्।
भाँडै सकाइदियो फेरि फोन गरेँ।
यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, thank you.